यो समय हामी परिचयात्मक वचनमा जानेछौँ। मसँगै तपाईँहरू पल्टाउन सक्नुहुन्छ दोस्रो कोरिन्थीको पुस्तक 4 अध्याय को 4 देखि 6 पदसम्म हामी हेर्नेछौँ। विशेष गरी सुसमाचारको शक्तिको विषयमा चाहिँ अहिले प्रचार गर्न गइराखेको छु, होइन? सुसमाचारको शक्ति, सुसमाचारको ताकत। अनि 4 पद, दोस्रो कोरिन्थी 4 अध्यायको 4 पद, जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनलाई अन्धा पारेको छ, ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर। ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ अथवा परमेश्वर नै हुनुहुन्छ। किनकि हामी आफूलाई होइन तर येशू ख्रीष्ट येशूलाई प्रचार गर्दछौँ। उहाँ प्रभु हुनुहुन्छ र हामी चाहिँ येशूका कारणले तिनीहरूका दासहरू हौँ। 6 पद, किनभने अन्धकारबाट ज्योति चम्कोस् भनी आज्ञा गर्नुहुने परमेश्वर नै येशू ख्रीष्टको चेहरामा परमेश्वरको महिमाको ज्ञानको ज्योति दिनलाई हाम्रा हृदयहरूमा चम्किनु भएको छ। यसै गरी हामी कलस्सीको पुस्तक 1 अध्यायको 13 पद हामी पढ्नेछौँ। जसले हामीलाई अन्धकारको सामर्थ्यबाट छुटकारा दिनुभएको छ र आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ। परमेश्वरलाई पढेको वचनले महिमा भएको होस्। प्रभु, हामी धन्यवाद दिँदछौँ। यो वचनले हाम्रो हृदयलाई छुने बनाउनुहोस् प्रभु। हाम्रा आँखाहरू, हाम्रा कानहरू, हाम्रो भित्री कानहरू प्रभु, जुन कानहरू हिजो बन्द भएका थिए, भित्री आँखाहरू जुन आँखाहरू हिजो बन्द भएका थिए, ती आँखाहरूलाई खोलिदिनुहोस्, त्यो कानलाई खोलिदिनुहोस्, ताकि हामी तपाईँको वचनको सच्चाइमा जिउन सकौँ। प्रभु येशूको नाममा। हाम्रो समाजमा एउटा उखान छ, तपाईँहरूले पनि सुन्नुभएको छ होला। साउन महिनामा आँखा फुटेको गोरुले सधैँभरि हरियो देख्छ अरे, है। अनि यो उखान, साउन महिना चाहिँ हरियो महिना हो नि त, होइन? पानी पर्छ, जताततै हरियो हरियो हुन्छ। अनि त्यो महिनामा आँखा फुटेको गोरुले सधैँभरि सुक्खायाममा खडेरीमा जहिले पनि जे चिजलाई पनि हरियै देख्छ अरे। अनि यो उखान ठ्याक्कै हाम्रो समाजको निम्ति सठिक बस्दछ। किनभने हाम्रो समाजमा जब मानिस जन्मिँदछ, ऊ समाजका सामाजिक प्रणालीद्वारा, राजनीतिक प्रणालीद्वारा, धार्मिक प्रणालीद्वारा र त्यही समाजमा आफ्नै वरपरका शैक्षिक प्रणालीहरूद्वारा ऊ चाहिँ के हुन्छ भने हुर्किँदै जान्छ। ती प्रणालीद्वारा प्रभावित हुन्छ अनि ती प्रणालीहरूद्वारा चाहिँ ऊ हुर्किँदै बढ्दै गएर पछि गएर ऊ अभ्यस्त बन्छ ती प्रणालीहरूमा। अनि उनीहरूले यसरी अभ्यस्त बनाउँछन् मानिसहरूलाई, यसरी सिकाउँछन् कि हामीले सिकाइराखेको हाम्रो सामाजिक प्रणाली, हामीले सिकाइराखेको हाम्रो धार्मिक प्रणाली, हामीले सिकाइराखेको यो शैक्षिक प्रणाली एकदमै सठिक छ, यसमा कुनै पनि गल्ती छैन, कुनै पनि त्रुटि छैन। किनभने हाम्रो पुर्खाले पनि यही प्रणालीमा जिउँदै आए, उनीहरूले पनि आफ्नो जीवनलाई यही प्रणालीद्वारा अहिलेसम्म जिए र हामीले पनि यही प्रणालीमा जिउनुपर्छ र यसपछिका हाम्रा कैयौँ पुस्ताले पनि यही प्रणालीमा जिइराख्नु पर्दछ। अनि मानिसहरू त्यो कुरालाई आफ्नो दिमागमा बसाल्छन्, यति गहिरो रूपमा बसाल्छन्। तपाईँलाई याद छ, जब हामी सुसमाचार लिएर मानिसहरूको अगाडि जान्छौँ अनि उनीहरूले भन्छन् कि तपाईँले भनेको कुरा मलाई असल लाग्यो, तपाईँले भनेको कुरा मलाई असल लाग्दैछ, साँच्चै यो कुरा मैले आजसम्म सुनेको छैन, तर माफ गर्नुहोस्, म यसलाई स्वीकार गर्न सक्दिनँ, म यो अनुसारमा जिउन सक्दिनँ, किनकि मसँग मेरो सामाजिक प्रणाली छ, मैले आजसम्म मेरा पिता पुर्खाले जिइराखेको जुन प्रणाली छ त्यही प्रणालीमा म रमाइराखेको छु अनि त्यसमा कुनै त्रुटि छैन भनेर मेरा पुर्खाहरूले मलाई सिकाइराखेका छन्। म त्यही अनुरूपतामा जिइराख्नेछु, म त्यही अनुरूपतामा बाँचिराख्नेछु। म कुनै पनि हालतमा अब तपाईँले सिकाएको भले त्यो असल छ, तर पनि म त्यसमा चल्न सक्दिनँ। तपाईँले कहिले केयर गर्नुभएको छ? जब परमेश्वरलाई हामी के अरे मानिसहरूलाई हामी परमेश्वरको सुसमाचार सुनाउन जान्छौँ नि, प्राय 100%मा हामीले सुनाएको 100%मा यदि 10 जनालाई हामीले सुनायौँ भने 2 जना मात्रै विरोध गर्ने भेटाउन सक्छ, बाँकी 8 जनाले सहर्ष स्वीकार गरेको कुरा हामी भेटाउँछौँ। उनीहरूले भन्छन्, यो त असल कुरा छ, मैले आजसम्म सुनेको थिएन यस्तो कुरा, तपाईँले गरेको कुरा असल छ।
नयाँ छ मेरो निम्ति, तर पनि मलाई माफ गर्नुहोस्, म मेरो समाजको प्रणालीभन्दा बाहिर जान सक्दिनँ। नहोस् पनि कसरी, हिजोको शिक्षा प्रणालीले मलाई मानिस बाँदरबाट आएको हो, मेरो पुर्खा बाँदर हो भनेर सिकाइराखेको अवस्थामा म कसरी अब स्वीकार्न सक्छु? होइन, ए म त परमेश्वरको स्वरूपमा बनाइएको मानिस रहेछु, म त परमेश्वरको प्रतिरूपमा बनाइएको रहेछु, उहाँको समानतामा, उहाँका गुणले, उहाँका सद्गुणले म एउटा असल मानिस बनाएको रहेछु। अनि यो कुरा लिएर मैले यदि स्वीकारेँ र मेरो समाजमा गएँ भने म कागहरूको बथानमा बकुला जस्तै हुनेछु। मलाई मानिसहरूले लखेट्नेछन्, मलाई मानिसहरूले हेप्नेछन्। यो कुराले याद गर्दै हुनुहुन्छ तपाईँको परिवर्तनको दिनलाई तपाईँ एकचोटि याद गर्नुहोस् त। तपाईँले येशू ख्रीष्टलाई नपाउँदाको घडी अनि येशू ख्रीष्टलाई पाइसकेपछिको घडीलाई एकचोटि याद गर्नुहोस् त। मानिसहरूले कसरी अपहेलना गरेका थिए, कसरी समाजबाट बहिष्कार गर्ने कुराहरू गरेका थिए। किन? किनकि हामीले स्वीकारेको कुरा उनीहरूको प्रणालीभन्दा बेग्लै थियो। यो कुनै प्रणाली थिएन, यो कुनै सामाजिक प्रणाली थिएन, यो कुनै नियम थिएन, यो थियो सम्बन्धको विषयमा, परमेश्वरसँगको सम्बन्धको विषयमा यो सच्चाइ थियो। तर मानिसहरूले सच्चाइलाई इन्कार गरे। आज अहिले भर्खरै हामीले पढेको खण्डमा के भनेको छ? अनि यो संसारको देवले विश्वास नगर्नेहरूको भित्री आँखामा चाहिँ के बाँधिदिएको छ? पट्टी बाँधिदिएको छ अथवा अन्धो तुल्याइदिएको छ। उनीहरूका आँखा छन् तर उनीहरूले देखिराखेका छैनन्। भजन सङ्ग्रहको पुस्तक 115:5 भनेको छ, उनीहरूसँग आँखा त छन् तर देखिराखेका छैनन्। आँखा भएका अन्धोहरू, कान त छन् तर सुनिराखेका छैनन्, हृदय त छ तर त्यो कुरालाई ग्रहण गरिराखेका छैनन्, जुन कुरा सच्चाइ हो, जुन कुराले परिवर्तन ल्याउन सक्दछ। अनि आज हामी यो ठाउँमा छौँ, कसैले हामीलाई त्यो दिन सुसमाचार सुनाएको थियो, उनीहरूको जीवनमा, उनीहरूको जीवनले हाम्रो निम्ति प्रार्थना गरेको थियो, उनीहरूको आत्मामा उनीहरूले हाम्रा निम्ति प्रार्थना गर्नुभएको थियो। आज हामी त्यो प्रणालीबाट बाहिर गएर भले म ठिक छ, म स्वीकार्न तयार छु, म कागहरूको बथानमा एक्लो बकुला देखिउँला, तर मलाई स्वीकार्य छ, किनकि आज म परमेश्वरमा छु, आज म येशू ख्रीष्टमा छु, आज म उहाँको राज्यमा छु, आज म अन्धकारको प्रणालीहरूमा छैन, ती शिक्षा नीतिहरूमा छैन जसले सिकाउँदछ कि मानिसको पुर्खा बाँदर हो। ए आज म अहिले त सिकेको छु कि मानिस साँच्चीकै को हो? परमेश्वरको प्रतिमूर्तिमा बनाएको परमेश्वरको सन्तान। कति सुन्दर कुरा। अनि जब हामी यो कुरा मानिसहरूको अगाडि लिएर जान्छौँ, ए तपाईँलाई थाहा छ परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भनेर? ए तपाईँलाई थाहा छ परमेश्वरको योजना तपाईँको निम्ति उहाँले क्रुसमा पुरा गर्नुभएको छ, उहाँले आफ्नो जीवनलाई बलिदान दिएर तपाईँका पापहरू क्षमा गर्ने योजना उहाँसँग छ भनिरहँदा जब मानिसहरूले स्वीकार गर्दैनन्, तर पनि हामीले सुसमाचारलाई बाहिर लिएर प्रचार गर्न छोड्दैनौँ। कारण यसले हामीलाई सान्त्वना दिँदछ। कारण यो परमेश्वरको आज्ञा हो, कारण परमेश्वरको राज्यको विस्तारको निम्ति हामीले परमेश्वरको सुसमाचारलाई मानिसहरूको अगाडि लिन खाँचो छ। अनि जब हामी सम्झिँदछौँ, हैन, जब हामी सम्झिँदछौँ अनि हाम्रो विगत सम्झिँदछौँ र आज हामी परमेश्वरमा को हौँ भन्ने कुरालाई सम्झिँदछौँ भने हामी बडो उत्साहित हुँदछौँ सुसमाचार सुनाउनको निम्ति। म तपाईँहरूलाई बार बार भनिरहेको छु, तपाईँहरू आफैलाई च्यालेन्ज गर्नुहोस्। शुक्रबारको दिन त हामी सबै मण्डली एकसाथ भएर प्रचार गरौँ भनेर हामीले एउटा सेड्युल तयार पारेका छौँ, तर सुसमाचार प्रचार गर्नको निम्ति कुनै दिन हुँदैन। अनि तपाईँको कुनै प्रोफेसनले, कुनै व्यवसायले, कुनै किसिमको कार्यले तपाईँलाई सुसमाचार प्रचार गर्नको निम्ति रोक्दैन। कारण हामी सुसमाचार प्रचार गर्नको निम्ति परमेश्वरको राज्यमा बोलाइएका उहाँका जनहरू हौँ। आज हामीले परमेश्वरको भलोपनलाई चाख्न सकेका छौँ। भजन सङ्ग्रह 34:8 के भनेको छ? अहो चाखेर त हेर उहाँ कति भलो हुनुहुन्छ। आज संसारले कहिले चाख्ने? यदि सुसमाचार लिएर हामी संसारको अगाडि जान सकेनौँ भने उनीहरूले यो मिठासलाई कहिले चाख्ने? त्यो अवसर कहिले पाउने? हामीले चाखेका छौँ परमेश्वर असल हुनुहुन्छ, उहाँ भलो हुनुहुन्छ, हामीले उहाँको असल गुणलाई अनुभव गरेका छौँ, चाखेका छौँ भने आज यो कुरा हामी मानिसहरूको अगाडि लिन्छौँ, यो स्वादलाई हामी मानिसहरूको अगाडि लिन्छौँ र उनीहरूलाई अफर गर्छौँ, आउनुहोस् परमेश्वरको मिठासलाई, परमेश्वरको भलोपनलाई चाखौँ। अनि हामी सँगै अन्धकारको राज्यबाट, भर्खरै पढेको कलस्सी 1:13, अन्धकारको राज्यबाट अनि उहाँले हामीलाई सँगै कसको राज्यमा सार्नुहुनेछ? पुत्रको राज्यमा सार्नुहुनेछ, येशू ख्रिस्टको राज्यमा सार्नुहुनेछ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। हुन्छ, यो समय हामी हाम्रो आदरणीय पास्टर गणेश सरलाई ताली बजाएर स्वागत।